आयो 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 आयो, आँखा त नै टिप्यो यार मेरो त। ढुङ्गा खोज्दाखेरि देउता भेटिन्छ भन्थ्यो होइन, ठ्याक्कै यो तिनजनालाई तिनटा क्विक्स, यो क्विक्स तिनटा ठ्याक्कै हामी तिनजना। कुम्भकर्णमा पनि घाम देखियो, अब यस्तो बलेर आउँदैछ यो घाम। हेलो गाइज, गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु पुतम भ्लगमा। आज चाहिँ हामी बिहानै लगभग अहिले भनेको 4:53 मात्र जाँदैछ। सो हामी चाहिँ आज ताप्लेजुङबाट सनराइज हेर्नको लागि जाँदैछौँ। हेरौँ आज कस्तो देखिँदो रहेछ। हामी पुग्छौँ होला 5:30 बजीतिर। हेरौँ आँखा टिलिक्क टल्किने टाइपको देखिन्छ कि दामी तरिकाको देखिन्छ गाइस, तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ 5 बज्नु आँटेको छ गाइस। अब म बाहिर निस्किँदैछु, साथीहरू माथि पर्खिरहेछ है, भिडियो हेर्दै गर्नुहोला। फाइनली गाइस बिहानको समय यस्तो भइरहेछ। बाइक यहाँ छ, अब बाइक लिएर चट्ट जाने हो। राति छ, पुरै अँध्यारो छ, साथीहरूले माथि पर्खिरहेछ। Okay let's go. Okay finally म चाहिँ माथि आइसकेको अवस्था यो पराजुली चोकमा। अब यहाँदेखि चाहिँ चट्ट मैले केटाहरूलाई फोन गर्नुपर्ने हुन्छ। फोन लाग्यो, केटाहरूलाई फोन लाग्यो। ओइ कहाँ छस्? म यहाँ पराजुली चोकमा आएको छु, आइज यता। दिनेशलाई फोन गर्नुपर्छ, अघि फोन गरेको छु, फोन गर्छु म।
ल म आइहालेँ ल, 5 सेकेन्ड, 5 मिनट।
5 मिनट अझ।
जुत्ता लगाएर आउँछु।
ल छिटो, 5 मिनट अरे अझ यहाँ माथि। म तल भानुदेखि यहाँ आइपुगिसकेँ। अब दिनेशलाई फोन गर्छु म, ब्रोलाई। जय नेपाल सर, पराजुली चोक आऊ त, यहाँ पराजुली चोक म आइपुगेँ। ल जल्दी, ल जल्दी आउँछ यो भाइ, तगडा छ नि त, यो आउँछ केटाहरू। रात परिरहेछ आज, चट्ट सनराइज हेर्ने हो ताप्लेजुङबाट, हेरौँ कस्तो देखिन्छ। बेलुका पराजुलीको भ्यू यस्तो खालको देखिँदो रहेछ, सबै सुतिरहेछन् होइन, हामी चाहिँ खासै सुत्दैनौँ। भाइ आइसकेको अवस्था। हौ ब्रो आइसकेको अवस्था। कहाँ हिँडेको अरे
हामी?
यो राति राति निन्द्रा बिच्काएर
राति राति हामी हिँडेको।
अर्को ब्रो चाहिँ यहाँ कालोमा ओडी ओडी बोडी बोडी भन्दै आउँदैछ गाइज है। आज मजा गर्ने हो, बिहानै गएर ताप्लेजुङदेखि सनराइज हेर्नुपर्ने हुन्छ। इलामदेखि चाहिँ हामीले हेरिसकेको अवस्था। सो हामीले अब चट्ट यहाँ तिनजना भयौँ, दुईवटा बाइक छ। ओके हामी तिनजना चल्दिने, उकालो जङ्गलै जङ्गल जानुपर्ने हुन्छ माथिबाट। सो अब हामी लाग्छौँ, जाउँ होइन त? हँ त कहाँ बस्ने
उयो बुलेटमा बस्नु माइक फिट्छु ल।
हो? ल ओके हामी अब चल्दिने हो।
मेरो टाउको चिसो भयो त।
हामी चाहिँ अहिले भने ताप्लेजुङदेखि सनराइज हेर्नको लागि उकालो लागिसकेका छौँ है। हाम्रो चाहिँ अब अलिकति उज्यालो हुन्छ होला। सो आज मैले बिहानैदेखि पहिलो फर्स्ट भिडियो बनाउँदैछु गाइज है। तपाईँलाई भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। अनि चाहिँ अब हेरौँ हाम्रो ताप्लेजुङदेखि सनराइज है, घाम उदाएको कस्तो तरिकाको देखिँदो रहेछ त्यो पनि म तपाईँहरूलाई एकदम मजाले देखाउने छु है। Let's see, हेरौँ कस्तो छ, कस्तो देखिन्छ, अनि पछि मात्र हामीलाई पनि थाहा हुन्छ। हामी पनि पहिलोचोटि जाँदैछौँ। सो तिनजना छौँ, मजा आइरहेछ, एकदम चिसो। मैले हातमा ग्लोभ्स पनि लगाएको छैन है, सो खाली हातमा। सन्तोष दाजु चलितिर हो उकालोतिर, सो मजा आउँछ होला। अब हेरौँ।
हो गाइस, फाइनली हामी चाहिँ यहाँ माथि आइपुगेको अवस्था। हामीले बाइक यहाँनिर पार्किङ गर्नेछौँ। यहाँदेखि यो उकालो सिँढी नै सिँढी हिँडेर जानुपर्ने हुन्छ। सो यहाँदेखि उँभो गाडी जाँदैन, निकै माथि हिँड्नुपर्ने हुन्छ। यहाँ पनि ब्रो यहाँनिर छ, त्यहाँ दिनेश भाइ चट्ट बाइक मार्दैछ।
मेरो त हात त अनि के पक्रिनु छोड्यो।
मेरो चाहिँ यो बाइक कुदाउँदाखेरि हातमा कसम यति धेरै फुल्यो कि गाइज, यो भरे हामी फर्किँदा मात्रै यो सिँढीहरू देखाउन सक्छौँ, किन भन्दा अहिले ओभर अँध्यारो भइसकेको छ। हेर्नु घाम निक्लेला निक्लेला जस्तो भइसकेको छ। अब हामी छिटो छिटो कुद्नुपर्ने हुन्छ माथि, भिडियो गर्नुभन्दा पनि यो उकालोमा चाहिँ कुद्नुपर्छ, माथि पुगेर भिडियो गर्नुपर्ने हुन्छ है। सो गाइज हेर्दै गर्नुहोला हाम्रो भिडियो। उज्यालो भइसकेको अवस्था।
पुगिन्छ माथि।
आमामा, ए आधी घन्टा ढिलो हामी। सो अरू साथीहरू पनि उकालो जाँदै हुनुहुँदो रहेछ, हामी पनि। आमा मजा हुने बम्बु मर्निङ वक पनि ओभर नाइस, दामी भयो। गाइस हामी चाहिँ माथि टपमा आइपुगेको अवस्था। सो देख्न सक्नुहुनेछ मेरो अनुहार हेरेर तपाईँहरूले थाहा पाउनुहुनेछ। 5 बजेर 51 मिनट गएपछि हामी आइपुग्यौँ। यहाँको घाम निक्लिँदा चाहिँ चट्टसँगले आँखै टिलिली पार्ला जस्तो भइराखेको छ, किन भन्दा घाम निस्केको छैन अहिले, तर पनि पुरै घाम लागेको जस्तो देखिरहेको छौँ। हामी धेरै छौँ यहाँ आज। ताप्लेजुङको सनराइज अब उदाउने यता होला, टिलिली टल्किरहेछ। हामी यहाँनिर टन्नै छौँ, आउने क्रम जारी छ।
यहाँ उकालोमा हिँड्दा चाहिँ मुटु फुट्ला जस्तो रहेछ।
मुटु फुटायो फुटो है।
फुट्यो फुट्यो।
फुट्ला फुट्ला जस्तो भयो होइन। यहाँ आएर बस्नु।
सुकिटार यहाँ तल, सुकिटारभन्दा धेरै माथि आउनुपर्छ। मैले लोकेसन बताएको थिइनँ। सुकिटार टिलिली टल्किरहेछ। कुम्भकर्ण चाहिँ दामी देखिँदो रहेछ।
त्यो माथि हो है,
फक्ताङलुङ यो घाम
कति नजिक देखिन्छ है।
घाम निस्किला भनेको त एकैचोटि पुरै
दामी होला जस्तो छ। पाथिभराको डाँडा यो डाँडा हो, छैन नि
त्यो यो निस्किँदा निस्किसकेको हो कि नै कि कस्तो उहाँ?
छैन नि।
निस्किने र त निस्किँदा त आँखा टिलिली पार्ला जस्तो छ त।
यहाँ कुम्भकर्ण फक्ताङलुङ देखिरहेको छ। हामी यो धेरैजना छौँ।
यहाँदेखि चाहिँ निस्किने रहेछ। घाम रातो भएर आयो, अब लगभग निस्किनु आँटेको होला सायद। हेरौँ। फक्ताङलुङ र यहाँनिर कञ्चनजङ्घा पाथिभरा उज्यालो भइसकेको छ। यहाँ चाहिँ हामी टन्नै छौँ। चाहिँ अझै पनि घामको वेटिङमा छौँ। घाम निस्किसकेको छैन, एकदम उज्यालो भइसकेको छ। अब धेरै उज्यालो भइसकेपछि मात्र घाम निस्किने रहेछ। कञ्चनजङ्घा हिमालमा चाहिँ पुरै घाम देखाइसक्यो। अब चाहिँ यहाँनिर आउँछ होला गाइस। कञ्चनजङ्घा भनेको धेरै हाईमा हो, हामी भनेको धेरै डाउनमा छौँ। सो अब केही समयपछि चाहिँ यहाँ निस्किन्छ। अहिले चाहिँ यो अवस्था भइसक्यो, मान्छेहरू टन्नै छौँ।
भन्दा पनि कुम्भकर्णमा चाहिँ आएछ।
घाम अब टिलिली निस्किनु आँटेको छ। कञ्चनजङ्घामा चाहिँ यहाँ आइसकेको छ घाम।
वरिपरि हेर्दा सबै क्षितिज पारी नै देखिन्छ नि होइन, वरिपरि नै।
भिडियो लामो होला जस्तो छ, यो घाम कहिले निस्किँदैन।
तल पुर्याउँछ भयो। यहाँ माथि चढ्न सकिँदैन, यसो टुप्पामा बसेर हेरौँ न, बाँसको पो रहेछ।
घाम निस्किन आँट्यो। आम्मामा, त्यतिकै त हेर्न नसकिँदो रहेछ नि त। आयो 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 आयो, आँखा त नै टिपियो यार मेरो त।
त्यति साँच्चै आँखाले हेर्नु पनि नसकिने रहेछ नि त।
सिधै सिधै हेर्न नसकिने रहेछ हौ।
सिधै हेर्न नसकिँदो रहेछ।
फोनमा चाहिँ हेर्न सकिने रहेछ।
तर यो पनि छुट्टै रमाइलो हो नि, अन्तुको सानो नमुना जस्तो निस्किन्छ यो, टिलिली निक्लिने राम्रै हो नि।
क्या खतरा देखियो त अन्त फेरि
दिउँसो घाम दिउँसो 12 बजी आयो भने नि यो क्षितिज नजिकै देखिन्छ कि यहाँ।
यहाँदेखि उँभो है।
अँ घाम यहाँ हुन्छ सिधै नि। म दिउँसो आइपुगेको छु।
ए
निस्किन बाँकी नै छ नि।
अच्छा झुल्के
20 मिनटमा निस्किसक्छ जस्तो छ।
झुल्के,
आयो आयो, आँखाले हेर्नु नसकिने रहेछ नि, गाह्रो।
आँखाले त बन्द नसक्दो रहेछ अब।
अच्छा आयो, हामी भएकोमा आयो। ओ अम्मामा, आँखा त माको
ताप्लेजुङको पहिलो सनराइज है गाइज, यो निस्क्यो है गाइज, ताप्लेजुङको पहिलो सनराइज।
हेर्नै नसकिँदो रहेछ त। आइसक्यो आइसक्यो। ल चस्मा, बालिन चस्माले चाहिँ ओभर दामी देखिन्छ। ल ल यति धेरै बल्दो रहेछ त। अम्मामा अम्मा, ल पिलिली आइसक्यो, तर एकदम धेरै हेर्नै नसकिँदो रहेछ।
हेर्न नसकिने रहेछ।
कति बज्यो अहिले?
अहिले ठ्याक्कै कति बजी आउँदो रहेछ भने 6 बजेर 12 मिनटमा चाहिँ च्याट्ट यो निस्किँदो रहेछ। यहाँनिर घाम
6:30तिर आइपुग्दा नि हुने रहेछ के।
होइन 6 बजीतिर आइपुग्दा ठिक हुँदो रहेछ कि।
निस्किसकेको छ। 6:30 होइन, 5 बजी आइपुग्दाखेरि हुन्छ सायद। अम्मामा ल ल फाइनल्ली निस्किसक्यो।
फाइनली गाइज निस्किसक्यो।
फाइनली आँखाले हेर्न चाहिँ नसकिँदो रहेछ, तर पनि छुट्टै खालको त्यो टर्चले लगाएको लाइट जस्तो, ए लाइटले देखाएको टप जस्तो देखिन्छ कि त्यो यस्तो कडा टाइपको के, तर ओभर नाइस देखिँदो रहेछ है।
एकछिन भिडियो पुस्केर मेरो फोटो खिच्नु न, फोटो हानिदिउँ न यहाँदेखि कस्तो आउँछ।
दामी आयो,
के थिएन, एकदम रमाइलो छ।
आइसक्यो घाम, टिलिली टल्किसक्यो।
घाम आइसक्यो हाम्रो यहाँ, घामलाई पनि यहाँ टल्काइसक्यो होइन, अब तातो हुन मात्र बाँकी।
हाम्रो छायाहरू पछाडि देखिन थाल्यो अब चाहिँ। आमा दामी भइरहेछ। फाइनल्ली घाम पिलिली निस्किसकेको छ अहिले चाहिँ, पिलिली निस्किसक्यो। अब चाहिँ यो घामले यो पारी पुरै देखाइसक्यो, पारी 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 सबै देखिसक्यो। यहाँनिर हामी यो अवस्थामा छौँ,
फाइनली गाइज घाम चाहिँ पुरै निस्किसकेको अवस्था।
मजा आइरहेछ। अब यो सुकेटारमा आइपुग्न चाहिँ निकै टाइम लाग्ने हुन्छ।
भन्दा माथिको त नखिचौँ होला अब होइन,
ल ओभर दामी आयो घाम चाहिँ। अब भिडियोमा मात्र हेर्ने हो हामीले, घाम डाइरेक्ट हेर्न सक्दैन।
बबालै आइरहेछ नि क्यामेरा भिडियोमा।
ताप्लेजुङको सनराइज भ्यू टावरदेखि पनि घाम उदाएको आज हेर्न पाइयो, सो खुसी लाग्यो। तपाईँहरूलाई कस्तो लागिरहेछ यो मेरो भिडियो हेरेर कमेन्ट गर्नुहोला।
पाथिभरा डाँडा कञ्चन के अरे कुम्भकर्ण कञ्चनजङ्घा हुँदै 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 हुँदै
ओभर दामी टल्किरहेछ अहिले चाहिँ, दामी टल्किराखेको छ। अहिले चाहिँ पुरै डाँडा हुँदै घाम आइसकेको छ।
यता त हेर्नु नसकिरहेछ नि।
हामी निकै ठुलो ग्याङ छ हाम्रो, एक एकजना दुई दुईजना गर्दा गर्दै हामी धेरै भेला भइसकेको छौँ। अब चाहिँ हामी लगभग अब यति नै हो तपाईँहरूलाई देखाउने, हामी अब लाग्ने। ओके, अहिले चाहिँ भने म यता घामको टप देखाएर बोल्दैछु। टिलिली टल्किसकेको छ, घाम छिप्पिसकेको छ अहिले चाहिँ। यहाँ ब्याकग्राउन्डमा साथीभाइहरू टन्नै छौँ हामी, निकै मजा आयो। अहिले चाहिँ यहाँ देख्न सक्नुहुनेछ ओभर छिप्पिसक्यो घाम, मजा आइरहेछ। जे होस् अब हामी केही समयपछि ओह्रालो झर्नेछौँ। भिडियो चाहिँ लगभग लगभग यही नै हो आजको मेन हाम्रो फोकस भनेको, यो भिडियोमा दिने फोकस भनेको चाहिँ। मन पर्यो भने लाइक गरिदिनु होला। ताप्लेजुङको सनराइज है, ताप्लेजुङको भ्यू टावर अब यहाँनिर अझ राम्रो बन्छ होला अलिक पछि है। सुकेटारमा पनि घाम आयो त अहिले त। यो समयमा त सुकेटारदेखि हेर्दा पनि हुने रहेछ, तल कालिज कटेजबाट हेर्दा पनि हुने रहेछ। घाम आइसक्यो नि त त्यहाँ पनि,
काठमाडौँ छिरिन्छ नि, त्यहीसम्म जाम लागेको रहेछ।
हामी चाहिँ गयौँ न माथि चाहिँ।
घाम पिलिली टल्किसक्यो, ओभर दामी छिपिसकेको छ घाम। कञ्चनजङ्घा, पाथिभरा, कुम्भकर्ण ओभर नाइस देखिरहेछ यो मानाभारा।
यता चाहिँ मानाभाराको, कहाँ चाहिँ मानाभारा यता।
अब हामी लाग्यौँ, लु जाउँ, let's go. ल सरहरू हामी लाग्यौँ ल।
हुन्छ हजुर, हस् हस्, राम्रोसँग जाउँ।
ओके,
होइन, अब हामी एकछिन घाम ताप्नु पर्यो नि यता।
हो सही हो। बिजोग हेरौँ न, यस्तो ओह्रालो छ यहाँनिर। आम्मामामा हो, अरै दामी डेन्जर ओह्रालो छ यो चाहिँ। अगाडि चाहिँ म अगाडि पनि एकचोटि यहाँनिर आइसकेको हो। यो बाटोबाट आउँथ्यौँ, यहाँनिर पुरै खोज छ। अहिले चाहिँ नयाँ बाटो यहाँदेखि सिँढी बनाएर ल्याएको रहेछ। सो ब्रोहरू अगाडि गइसकेको छ। आज हाम्रो सनराइज ताप्लेजुङबाट हेर्ने यही माथि टावर हो यो। लगभग अब केही वर्षपछि चाहिँ ओभरै राम्रो बन्छ होला यहाँनिर। अब यो भ्यू टावरलाई चाहिँ प्राथमिकता दिने भनेर यहाँनिर बजेट पनि छुटिसकेको रहेछ। सायद लगभग अब हुन्छ होला, बन्नुपर्छ यस्तो चिजहरू, यसो फ्रेस हुने पनि हुन्छ। यो हो के ढुङ्गा खोज्दाखेरि देउता भेटिन्छ भन्थ्यो होइन, ठ्याक्कै यो तिनजनालाई तिनवटा, यो चाहिँ भेट्टाएको। ओ my God, यो खाने हो मा कसम।
तान्ने बेला त खाँदा हुन्छ नि।
के हुन्छ खाँदा यो? अनि भित्र बिग्रेको हुँदैन क्यारे, अलिअलि उयो होला।
ए कसम ल
आमा भेट्टाएको, कसले भेट्टाएको यो हो र?
मैले नि हौ, कसले भेटाउँछ
यता हेर त,
भेटाउँछ। मैले देखेर ऊ भनेको होइन।
ठ्याक्कै एउटा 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 एउटा। यो के हो? क्विक्स हो, क्विक्स।
क्विक
यो क्विक्स तिनवटा ठ्याक्कै हामी तिनजनाले अब एउटा एउटा खानुपर्ने हुन्छ। यसलाई अब चट्टसँगले हामी खाइदिन्छौँ, भेट्टाको क्विक्स हामी खाइदिन्छौँ। यो भिडियो मा कसम होइन, बिहानै चट्टसँगले क्विक्स खाँदा त ओभर दामी हुन्छ होला।
तिनवटा ठ्याक्कै तिनजना चाहिँ होइन,
मजा आयो, बहुत मजा आयो, हामीलाई बहुत मजा आयो। दिउँसो तल झर्दा पनि मजा आयो, के भन्दा यो क्विक्स भेटाइयो होइन। सो अब यहाँबाट चाहिँ पिच आउँछ, सिँढी पिच आउँछ। अब यहाँनिर अब उहाँ बसेर खानुपर्छ है केटा हो, बसेर खाने हो अब यो क्विक्सलाई। जे होस् खानालाई मजा हुन्छ, कर्याम कर्याम खाने हो, हावा फुल चाहिँ हुन्छ नि त होइन। यस्तो खानालाई खोलेको छैन, चट्ट सिल प्याक छ, यो त किनेको त हुने हामीले होइन। हामीले किनेको खाना खाँदा के हुन्छ र, पैसा पो नतिरेको त। सो ब्रोले त अघि खान थालेको त।
दामी के
दामी छ, ओसेको छैन?
छैन।
ल ठिक छ। तेन्जिङ ब्रोलाई फोन गरेको, फोन लागेन। क्विक्स केटाहरूले भेटाइहालेछ
जङ्गल जङ्गलमा पनि क्विक भेटाउँछ होइन।
जङ्गलमा क्विक्स।
ए मेरो लागि राखिदिएको थिएछ है गाइस, भेटाएको चाहिँ होइन नि।
अम्मो खोले, अब यसलाई आमा
खाने हो।
भेटियो केटा हो जङ्गलमा होइन।
राम्रो रहेछ। ल
कहाँबाट ल्याएछ भन्छ लाभार्थीले के
यस्तो प्लास्टिक जहाँ पायो त्यहीँ यसरी फ्याँक्यो भने के हुन्छ दाजु? फोहोर हुन्छ यस्तो ठाउँमा, यस्तो पवित्र ठाउँमा। सो यसलाई यस्तो पार्ने हो, यता लाउने हो,
अनि त्यहाँ तलतिर गएर फाल्ने।
डस्टबिनमा लगेर लाउने हो है गाइज।
त्यो यहाँको भिडियोभन्दा अगाडि गएपछि चाहिँ यहाँदेखि टक्कै छ्यास मिल्काइदिने हो।
यस्तो हो है, यसले अघि मिल्काइसक्यो नि। ओके गाइज, तपाईँलाई ताप्लेजुङबाट सनराइज देखाएँ, कस्तो देख्नुभयो, कस्तो लाग्यो तपाईँलाई यो भिडियो? मन पऱ्यो भने लाइक गरिदिनु होला, केही भन्नु मन लाग्यो भने कमेन्ट गरिदिनु होला। अनि तपाईँ पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहाँबाट इन्डिङ गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ यति नै। हवस् त, बाई बाई, टेक केयर।